पहिलो चरणमा जिरो पोइन्ट मानिएको पूर्व पश्चिम राजमार्गको निजगढदेखि करिब 7 किलोमिटर उत्तर बकैया खोलासम्मको ट्र्याकलाई चौडा बनाउनका लागि तीव्र गतिमा रुख कटान गरी त्यसको व्यवस्थापनमा नेपाली सेना जुटेको छ। 7 किलोमिटर भित्रका करिब 1000 रुखहरू कटान गरिएको छ भने समग्र द्रुतमार्गभित्र करिब 1 लाखको हाराहारीमा रुख कटान गर्नुपर्ने हुन्छ। निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन जिरो पोइन्टबाट 40 मिटर चौडा सडकका ट्र्याकहरू सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम करिब करिब अन्तिम चरणमा पुगेको बताउँदै सहायक रथी भरतबहादुर खड्काले इन्जिनियरले गरेको डिजाइन अनुसार कामलाई गति दिएको जानकारी दिनुभयो।
हाम्रो नेपाली सेनाले दिएको म्यान्डेट अनुसार हामी अठोट लिएका छौँ, सक्न केही दिनुपर्छ 4 वर्षभित्रमा भनेर हाम्रो लक्ष्य चाहिँ छ। र यसमा धेरै कुराहरूले भर पर्छ। यो इच्छा शक्ति हरेक पार्टमा इच्छा शक्तिहरू चाहिँ नि आउनु पर्यो र काम गर्ने गराउने, गर्ने भन्दा पनि गराउने चाहिँ नि को चाहिँ विशेष भूमिका हुँदो रहेछ र त्यो चाहिँ नि अलि सक्रिय भइदियो, प्रभावकारी भइदियो भने निश्चित रूपमा हुन्छ।
कटान क्षेत्रमा बिजुलीको बन्दोबस्त नहुँदा रातको समयमा काम गर्न असहज पुगेको, काठ दाउरा व्यवस्थापनको झन्झटिलो प्रक्रिया र पुरानै परम्परागत रुख कटान र व्यवस्थापनको शैलीमा परिवर्तन ल्याउन समेत आवश्यक भएको सहायक रथी खड्काको भनाइ छ।
अन्य कुराहरूमा राम्रै कोअर्डिनेसन भएको छ। यो रुखको टुक्रा बनाउने, दाउरा बनाउने कुरामा चाहिँ अलिकति पुरानै शैली चाहिँ अपनाउनु पर्ने बाध्यता देखा परेको हुनाले हाम्रो काममा चाहिँ अलिक ढिला भए जस्तो महसुस भएको छ।
वन, विद्युत र सञ्चार जस्ता सामग्रीको पहुँच नेपाली सेनाले नपाएकोले काममा अप्ठ्यारो पर्ने भन्दै राज्यका निकायहरूबीच समन्वय गरी सबैले सहयोग पुर्याउनु पर्ने बताउँछन् फास्टट्रयाक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरकार समितिका संयोजक रविराज दंगाल।
अहिले जुन गतिमा नेपाली सेनाले जुन काम गरिरहेको छ यसमा चाहिँ सम्भवतः सबै हामी एउटा खुसी छौँ। सँगसँगै यहाँ केही समस्याहरू राज्यको निकायहरू, वन, जस्तै विद्युत, जस्तै टेलिफोनका सेवाहरू सेनाहरूले नपाइरहँदाखेरि चाहिँ केही कतै चाहिँ हामीले तोकिएको समयमा फास्ट ट्र्याक चाहिँ निर्माण सम्पन्न गर्नको लागि नेपाली सेनालाई जुन एउटा दबाब जस्तो छ त्यसमा चाहिँ राज्यको सबै पक्षले समन्वय गरेर गएको खण्डमा स्थानीय जनताको हिसाबले, हामी नागरिक समाजको हिसाबले र विभिन्न राजनीतिक दलमा आस्था राख्ने हामी विभिन्न व्यक्तित्वको हिसाबले पनि यो विषयमा चाहिँ हामीले सम्बन्धित निकायलाई अलिकति झकझकाउँदै नेपाली सेनासँग समन्वय गर्दै अगाडि बढ्न खोजेका छौँ।
76 किलोमिटर लम्बाइको यो द्रुत मार्गको ट्र्याक नेपाली सेनाले नै 2067 सालमा खोलेको थियो। ट्र्याक निर्माणमा 94 करोड लागत लागेको द्रुत मार्गको अहिलेको लागत 112 अर्ब एस्टिमेट गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।